काठमाडौँको उत्तरी क्षेत्रमा अवस्थित टोखा नगरपालिका कला, संस्कृति र विकासको सङ्गम बन्दै गएको छ। यसै नगरपालिकाको वडा नम्बर 11 ले पछिल्लो समय पूर्वाधार विकास र सामाजिक रूपान्तरणमा एउटा नयाँ फड्को मारेको छ। आर्थिक वर्ष 2081-82 मा समृद्ध वडा सुखी बासिन्दा भन्ने सङ्कल्पका साथ यहाँ विभिन्न गौरवशाली योजनाहरू सम्पन्न भएका छन्। विकासको पहिलो आधार सडक र ढल नै हो। यस वर्ष वडा नम्बर 11 भित्रका विभिन्न सडकहरूको स्तरोन्नति र कालोपत्रे गर्ने कार्यलाई तीव्रता दिएको छ। व्यवस्थित ढल निकास प्रणाली र शुद्ध खानेपानीको पहुँच हरेक घरधुरीमा पुर्याउने लक्ष्यका साथ वडा कार्य समिति अहोरात्र खटिएको देखिन्छ। पूर्वाधार मात्र विकास होइन, मानव विकास नै वास्तविक विकास हो भन्ने मान्यताका साथ वडाले शिक्षा र स्वास्थ्य विशेष लगानी गरेको छ। सामुदायिक विद्यालयको गुणस्तर सुधार र ज्येष्ठ नागरिकका लागि स्वास्थ्य शिविरहरू यस वर्षका मुख्य आकर्षण रहे। विशेष गरी महिलाहरूको आर्थिक सशक्तिकरणका लागि वडाले सिलाइ बुनाई जस्ता सिपमूलक तालिमहरू सञ्चालन गरेको छ। यसले गर्दा यहाँका महिलाहरू घरमै बसेर स्वरोजगार बन्ने बाटो खुलेको छ। सीमित स्रोत र साधनका बावजुद टोखा नगरपालिका वडा नम्बर 11 ले देखाएको यो सक्रियता प्रशंसनीय छ। सडक, ढल, खानेपानीदेखि लिएर महिलाहरूको हातको सिपसम्म पुगेको यो विकासले भोलिको समृद्ध टोखाको बलियो जग बसालेको छ। जनभावनाको कदर गर्दै अघि बढ्ने यो यात्रा निरन्तर जारी रहनेछ।
काम गरेकै छौँ। सर्वप्रथम त हामीले निर्वाचित भएर आइसकेपछि खानेपानीको सवालमा चाहिँ हामीले घर दैलो गर्दाखेरि पनि हामीले पहिलो प्राथमिकता खानेपानी हामीले भन्दा पनि तर सहज रूपमा अहिले पनि यहाँको नागरिकले माग गरे अनुसारको चाहिँ त्यो किसिमको चाहिँ अब चाहिँ खानेपानीको चाहिँ सहज रूपमा चाहिँ भएको छैन। पर्याप्त मात्रा नभए पनि चाहिँ वितरण प्रणालीमा चाहिँ त्योभन्दा अहिले चाहिँ केही फरक भएको छ। र साथै पूर्वाधारमा चाहिँ नि सर्वप्रथम हामीले टोखा नगरपालिकाको सार्वजनिक जग्गालाई टोखा 11 अथवा नगरपालिका मातहत ल्याउन चाहिँ अब हामीले टोखा नगरपालिका अभियानमा चाहिँ सर्वप्रथम हामीले टोखा 11बाटै सुरु गरेर अहिले विष्णुमती कोरिडोर चाहिँ नि एकदम अस्तव्यस्त, यहाँ आवत जावत गर्न नसक्ने अवस्था, सानो एउटा गाडी पनि हिँड्न सक्ने अवस्था थिएन। अहिले हामीले यहाँ चाहिँ यहाँ रहेका चाहिँ अवश्य जो जुन खोलाको किनारा रहेका चाहिँ बसोबास गर्नुहुने जो टहरा बनाएर अस्थायी टहरा बनाएर बसेर 30औँ 40औँ वर्षदेखि बसेर उहाँहरूलाई चाहिँ अब हामीले नगरपालिकाको सूचना निकालेर बारम्बार चाहिँ उहाँहरूलाई राख्दाखेरि पनि उहाँहरूले अटेर गरिसकेपछि हामीले धेरै कुरा समाधान नमानेपछि बाध्य भएर उहाँहरूलाई हामीले चाहिँ अब नगरपालिका अभियानमा ती टहराहरू घरहरू हटाएर अहिले विष्णुमती कोरिडोर हामीले खोलिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ विष्णुमती पुल पनि थिएन, त्यहाँ सानो पुल थियो, त्यहाँ सधैँ ट्राफिकको जाम भइरहने। अब अहिले त्यस्तो अवस्था छैन, त्यो पुल बनिसकेको छ। त्यो सँगै त्यहाँ तरकारी बजार थिए, त्यहाँ बाटो हिँड्ने ठाउँ थिएन, त्यो तरकारी बजार अहिले हटाएर त्यहाँसँगै कोरिडोरसँगै हामीले बाटो बनाएर अहिले यो विष्णुमतीको जुन बस पार्कबाट हामीले कोरिडोर हुँदै नारायणथान जोड्न र बुढानीलकण्ठ जोड्नलाई भनेर अब हामीले यो नगरपालिकाले चाहिँ अब सार्वजनिक जग्गा संरक्षण समिति अन्तर्गत हामी वडा अध्यक्ष सम्पूर्ण चाहिँ नगरपालिका कार्यपालिका र जनप्रतिनिधि यहाँ आम नगरवासीको माग अनुसार नै हामीले बाटो खोल्न अहिले चाहिँ अब सक्षम भएको छौँ। किनभने यहाँ हिँड्न नसक्ने अवस्थामा अहिले पिच भइसकेको छ, दोहोरो बाटो हिँड्ने एउटा चाहिँ बाटो पिच भइसकेको छ। त्यो सँगै सार्वजनिक जग्गा जति अब नदी उखार जग्गामा रहेको जग्गा चाहिँ 4 रोपनी जग्गाहरूमा चाहिँ अहिले हामीले खुल्ला एक साइडमा चाहिँ खुल्ला व्यायामशाला हामीले सञ्चालन गरिसकेका छौँ। बाँकी रहेको चाहिँ अब ज्येष्ठ नागरिकहरू युवाहरू सबैलाई लक्षित गरेर त्यहाँ चाहिँ एउटा पार्क बन्नुपर्छ भनेर त्यो पार्क पनि अब अहिले डिपिआर तयार भएर टेन्डर भइसकेको छ। छिट्टै नै अब यो 7-8 महिनाभित्रमा त्यहाँ चाहिँ नि यो वडावासीले चाहिँ त्यो पार्कमा पनि बसेर भोलि त्यहाँ चाहिँ आफ्नो चाहिँ नि यसो हिन्डुल गर्ने, पार्कमा रमाउने बस्ने त्यो एउटा पनि अब हाम्रो पूर्वाधारको चाहिँ नि त्यो पार्क एउटा त्यहाँ सँगै रहेछ। त्यो सँगै ज्येष्ठ नागरिकहरूलाई अब हामीले किनभने हामी भोलि पनि हामी पनि ज्येष्ठ नागरिक हुन्छौँ, उहाँहरूलाई पनि हामीले एउटा ज्येष्ठ नारी मिलन केन्द्र भनेर त्यहाँ बनिसकेको छ। त्यहाँ चाहिँ नि बेला बेला हामीले ज्येष्ठ नारीहरू पनि डाकेर यसो छलफल गरेर के छ त उहाँहरूको समस्या भन्दाखेरि सबै ज्येष्ठ नारीहरूले आफ्नो घरमा भन्दा नि एकै ठाउँमा एकीकृत भएर आफ्नो घरको दुःख सुख चाहिँ आदान प्रदान गर्ने एउटा थलो होस् भनेर हामीले ज्येष्ठ नारी मिलन केन्द्र त्यहाँ खोलेको छौँ। उहाँहरू आउनुहुन्छ बेला बेला, यसो हामीसँग नि आफ्ना मनमा लागेका मिठा तिताहरू कुरा गर्नुहुन्छ। हामीले पनि के गर्न सक्छौँ त भनेर उहाँहरूले चाहिँ आफ्नो माग गरे अनुसार चाहिँ नि अब अहिले धेरै त उहाँहरूलाई खुसी दिलाउन चाहिँ सबैभन्दा चाहिँ ज्येष्ठ नारी चाहिँ भजन कीर्तनमै रमाउने भएको कारणले गर्दाखेरि हाम्रो यहाँ मनोहर तीर्थधाममा चाहिँ नि प्रत्येक दिन चाहिँ यहाँ भजन कीर्तन यहाँ चाहिँ सधैँ भइरहन्छ। त्यसले गर्दाखेरि उहाँहरू त्यहाँ गइरहने, हाम्रो वडाको नभए पनि सम्म र यो वडा नजिक भएको चाहिँ तारकेश्वरको अथवा चाहिँ अन्य वडाबाट पनि यस्ता ज्येष्ठ नारीहरू आएर त्यहाँ भजन कीर्तन गरिरहनुहुन्छ। ज्येष्ठ नारीको हकमा चाहिँ नि युवाहरूको हकमा चाहिँ नि अब हामीले एउटा खुल्ला व्यायामशाला पनि खोलेका छौँ। यो सँगै यो वडाको कार्यालय माथि हलहरूमा चाहिँ नि युवाहरूले खेल्ने अब खेलकुदमा चाहिँ टाइकोन्डो अनि जुडो खेल्नको लागि चाहिँ उहाँहरूलाई हामीले हल सञ्चालनको लागि चाहिँ हामीले वनदेवी सामुदायिक भवन पनि हामीले लगभग निर्माणाधीन भएर अब 1-2 महिनाभित्रमा त्यो पनि सुचारू भएर त्यहाँ चाहिँ युवाहरूले पनि अब हरेक यो चाहिँ यो वडाभरि रहेका युवाहरूले पनि अब खेलकुदको लागि चाहिँ नि अब कहीँ अन्त कुनै ठाउँमा हलमा गएर खेल्नु पर्दैन, वडाकै हलमा खेल्न पाउने उहाँहरूको एउटा ठुलो एउटा चाहिँ अब उहाँहरूलाई अवसर प्रदान हुँदैछ। त्यो पनि अब युवाहरूको लागि। साथै यहाँ अब रहेका टोखा नगरपालिकामा एकल महिला, यहाँ यसो पिछडेका महिलाहरूको लागि हामीले बेला बेला उहाँहरूलाई चाहिँ एउटा लक्षित कार्यक्रम पनि उहाँहरू आत्मनिर्भर हुने एउटा सिप पनि मान्छेको जीवनमा धेरै कुरा परिवर्तन हुन्छ भनेर उहाँलाई आत्मनिर्भर बनाउनलाई पनि हामीले धेरै चाहिँ अब लक्षित कार्यक्रम गरेका छौँ। जस्तै अब लक्षित कार्यक्रममा चाहिँ नि अब घरमा बस्ने अब गृहिणीहरूको लागि, चाहे अब त्यो दुरा टपरीको, चाहे चाहिँ नि अब नजानेको चाहिँ अब चेलीबेटी अब बुहारीहरूको लागि पनि घरमा पूजाआजा गर्नुलाई चाहिँ नि अब बत्ती बनाउने अनि मैनबत्ती बनाउने होइन, चाहे साबुनका झोलहरू बनाउने, यस्तो धेरै हामीले यस्तो काम गरेका छौँ। युवाहरूलाई बारिस्तादेखि लिएर भोलि विदेशमा गएर नि केही काम गर्न सक्ने, यहीँ बसेर आत्मनिर्भर हुनलाई कहीँ बेकरी खोल्न सक्ने होइन, कुकिङ ट्रेनिङदेखि लिएर इलेक्ट्रिक ट्रेनिङ, मोबाइल ट्रेनिङ सहित अब हामीले दिएर हाम्रो वडाको चाहिँ अब युवाहरूलाई पनि होइन एउटा चाहिँ दक्ष बनाउनुपर्छ भनेर हामीले वडाबाटै सञ्चालन गरेर त्यस्तो चाहिँ अब हामी कार्यक्रम चाहिँ नि अब ल्याइरहेका छौँ, गरेर रहेछौँ। स्वास्थ्यमा त सर्वप्रथम हाम्रो यो टोखा नगरपालिका 1 देखि 11 वडा मध्येमै एउटा चाहिँ नि अब स्वास्थ्यमा चाहिँ नि अब के अरे एकदम राम्रोसँग चाहिँ नि सेवा गरेको र यो टोखा नगरपालिका 11 आधारभूत स्वास्थ्य केन्द्रले यहाँ ज्येष्ठ नारीहरूलाई लक्षित गरेर हामीले सेवा प्रदान गर्नको लागि चाहिँ नि हामीले वर्षमा एकचोटि यहाँ होल बडी चेकअप गराउने र चाहिँ त्यस्तो होल बडी चेकअपमा चाहिँ नि ज्येष्ठ नारीहरूलाई लक्षित गरेर हामीले त्यो एउटा बनाएका छौँ। त्यसमा चाहिँ नि उहाँहरूले सेवा पनि लिनु भएको छ। गत साल 1500 जनाले चाहिँ नि त्यो सेवा प्रदान उहाँहरूले पाउनुभयो। त्यसमा चाहिँ नि अब त्यति गर्दाखेरि पनि अब यो भाद्र 23 र 24 गतेको जुन आन्दोलन हुँदाखेरि यो स्वास्थ्य भवन र हाम्रो प्रहरी चाहिँ एकदम ध्वस्त भयो। यहाँ रहेको चाहिँ 23 गतेको जुन आन्दोलन हुँदाखेरि चौकी जल्यो र 24 गतेको आन्दोलनमा चाहिँ अब हामीले होइन अब यहाँ फेरि कोही मान्छे दुर्घटना हुन्छ त्यस्तो मान्छेलाई पनि उपचार गर्नुपर्छ भनेर हामीले स्वास्थ्य चाहिँ जुन खोलेको थियौँ र त्यहीँ आएर पनि अब त्यस्तो चाहिँ गतिविधि जसले अराजकता गरे उहाँहरूले चाहिँ त्यहाँ रहेका सामग्रीहरू चोरेर लगेर ल्यापटप अनि त्यहाँ रहेको माइक्रोसफ्ट मेसिनहरू सबै इसिजी मेसिन सबै त्यहाँबाट चोरेर लगिसकेपछि अब त्यहाँ आगोजनी भयो। अहिले फेरि हामीले यसलाई सुचारू चाहिँ नि अब गर्नलाई चाहिँ सबै हामीसँग इक्विपमेन्ट पुरा भइसकेको छैन, तैपनि अब अहिले चाहिँ नि आउने कुनै पनि अब सेवा गर्नलाई चाहिँ हामीले यहाँबाट सेवा प्रदान गरेर यो स्वास्थ्य चाहिँ नि ओपिडीदेखि लिएर यहाँ अब आउने विशेषज्ञ सुद्धा सेवा प्रदान गर्ने हामीले तयारी गरिसकेका छौँ। त्यो हुन अहिले सकेको छैन। छिट्टै नै अब आउने दिनहरूमा चाहिँ नि हामीले यो स्वास्थ्यको लागि चाहिँ नि यहाँ आम यो टोखा 11 रहेको र नगरपालिकाबाट यहाँ नजिक हुने चाहिँ नि यहाँका चाहिँ आम नागरिकलाई चाहिँ सेवा प्रदान गर्नलाई चाहिँ यहाँ सबै किसिमको चाहिँ नि हामीले सेवा अहिलेसम्म यहाँ होल बडी चेकअपदेखि लिएर चाहे युरिन टेस्टका हो, चाहे ब्लड टेस्टको होइन, इसिजी, थाइरोइड सबै किसिमको हामीले सेवा प्रदान गरिरहेको थियौँ। अब त्यसलाई फेरि पुनः हामीले सञ्चालन गरी पनि रहेछौँ। अब केही दिनमै अब यो पूर्णता पाउने यो स्वास्थ्य सहरी स्वास्थ्य केन्द्रले पाउनेछ भन्ने कुरा मैले आम वडावासी नगरवासीलाई नि यहाँ आफ्नो यो वडा मार्फत चाहिँ।
एकल महिलाहरूलाई पनि हामीले एकल महिला नै भनेर अहिलेसम्म चाहिँ हामीले बजेट छुट्याएको छैन होइन। एकल महिला महिला सबैलाई एकै ठाउँमै राखेर हामीले कार्यक्रमहरू तालिमहरू दिइराखेका छौँ। कोही कोही एकल महिलाहरूले चाहिँ अलिअलि जस्तो यो पोते बनाउने कामहरू, साबुनको झोल, फिनेल, हार्पिकहरू बनाउने त्यस्तो गर्नुपर्छ। तर कस्तो भने कार्यक्रम गरे पनि बिक्री वितरण चाहिँ खासै उहाँहरूले गर्न सक्नुभएको छैन। हामीले चाहिँ त्यसको लागि पनि एउटा बिक्री वितरण कक्षा भनौँ कि अब त्यो खोल्ने भनेर चाहिँ पहिलादेखि लागिराखेका छौँ। उहाँहरूले गरेको सामान चाहिँ ल्याएर चाहिँ हामीले वडाको सटरमा एउटामा राखेको बेच्ने भनेर लागिराखेका छौँ। सायद हामी अहिले चाहिँ यो नयाँ अब आउँदो बजेटमा चाहिँ छुट्याएर त्यो पनि गर्छौँ होला। अब भिन्नै क्षमता भएकोहरूलाई चाहिँ खासै गरेको छैन। मेरो आफ्नो उद्देश्य चाहिँ हुन त अब हाम्रो कार्यकाल पनि लगभग सिद्धिन मन लाग्यो, उनीहरूलाई चाहिँ एकै ठाउँ राख्ने र कस्तो किसिमको काम त जस्तो खुट्टा नचल्नेले हातमा त काम गर्न सक्छ नि त उसले, अब हात नचल्नेले खुट्टाले केही गर्न सक्छ कि, त्यस्तो किसिमको चाहिँ उनीहरूलाई एकै ठाउँमा 11 नम्बर वडामा कतिजना छन् त्यो भिन्न क्षमता भएका व्यक्तिहरू होइन, तिनीहरूले के गर्न सक्छन्, उनीहरूलाई एक ठाउँमा राख्ने, बोलाउने, सुझाव सल्लाह लिने र उनीहरूले गर्ने किसिमको तालिमहरू कार्यक्रम चाहिँ दिन चाहिँ मलाई इच्छुक छ। अब त्यो हेरौँ कस्तो।
विशेष रूपमा तपाईँको सन्देश वडावासीलाई
वडावासीलाई त सबैजनालाई म एकदम सर्वप्रथम त हामीलाई भोट दिएर जिताउनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु र हामीले सकेसम्म राम्रै गरेका छौँ होइन, नराम्रो गरेको छैन भनेर उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यति
अन्तमा केही भन्न चाहनुहुन्छ? मैले छुटाएका केही छन्?
स्वास्थ्य सम्बन्धी के भन्नुभयो?
हुन्छ, केही मैले छुटाएको छु भने सम्पूर्ण कुरालाई समेटेर भन्नुहोस्।
हजुर, म चाहिँ यो स्वास्थ्य सम्बन्धी चाहिँ केही 11 नम्बर वडामा चाहिँ हाम्रो चाहिँ एउटा स्वास्थ्य शाखा छ होइन। स्वास्थ्य सम्बन्धी चाहिँ कार्यक्रमहरू धेरै भइरहेको छ र हामीले चाहिँ धेरै किसिमका फ्लोरहरू चेक चाहिँ फ्रीमा गराइरहेका छौँ। हाम्रो यो जेनजी आन्दोलनको उसमा हुँदाखेरि हाम्रा धेरै तल स्वास्थ्य चाहिँ सम्पूर्ण जलेको थियो, त्यसलाई हामीले फेरि सुधारमा ल्याएर त्यसबाट फेरि हामीले प्रयोगशालाहरू सञ्चालन गरिराखेका छौँ। त्यसमा हामीले विभिन्न किसिमका रगतहरू टेस्ट गराउँछौँ। त्यसको लागि चाहिँ सबै वडा 11का जनताहरूलाई चाहिँ आएर स्वास्थ्य लाभ लिनको लागि म सबैलाई विनम्र अनुरोध गर्दै म वडा सदस्य शोभा पाण्डे यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
छैनौँ र महिलाहरू हामीसँग वडासँग चाहिँ अलिकति नजिक हुनुभन्दा पनि उहाँहरू चाहिँ अलिकति चित्त दुखाइ गर्नुभएको छ। जुन महिलाहरूले हामीलाई आर्थिक सहयोग, सामाजिक सहयोग पर्दाखेरि अब यहाँ कोभिडको बेलामा पनि प्रत्येक महिला समूहहरूले हामीलाई सहयोग गरेर वडामा एकदमै राम्रो सराहनीय कार्यक्रमहरू गर्दै आउनुभएको महिलाहरूलाई चाहिँ अलिकति हामीले समेट्न सकेनौँ कि भन्ने हाम्रो गुनासो पनि छ वडावासीको र जनप्रतिनिधिको पनि गुनासो। म महिला सदस्य भएको नाताले 51% महिलाहरूलाई उपेक्षा गरेर हामी अगाडि बढ्नु हुँदैन। भौतिक विकास मात्र विकास होइन, मानव विकास पनि विकास हो, सामाजिक विकास पनि विकास हो। विकासको चरण चाहिँ मानव विकास र भौतिक विकास चाहिँ सँगै लानुपर्छ, अनि मात्रै देश समृद्ध हुन्छ, विकासको बाटाहरू खुल्छन् भन्ने मान्यता राख्दै नगरसभामा पनि प्रत्येक नगरसभामा मैले आफ्नो कुरा महिलाहरूको आवाज उठाउँदै आएको छु। किनभने कार्यविधि पनि चेन्ज छैन हाम्रो कार्यविधि। यो कार्यविधिले तपाईँहरूले कार्यक्रम गर्न पाउनुहुन्न भनेर हामीलाई नगरपालिकालाई पठाएको पनि छैन। हामीले चाहिँ नगरपालिकाले नै वञ्चित गर्न खोजिएको हो कि भनेर यो म महिला सदस्य मात्रै भएको नाताले यो चाहिँ कार्यपालिका पनि कुरा उठाइयोस् र यो यस विषयलाई चाहिँ नगर प्रमुखज्यूले पनि एकदम ध्यान दिएर कार्यक्रम गर्नुपर्छ। महिलाहरूको भोट चल्ने, कर चल्ने, सबै थरी चल्ने, महिलाहरूलाई बजेट मात्रै नदिने भन्ने यो महिला लक्षित कार्यक्रम चाहिँ काट्न पाइँदैन, यो काट्नु हुँदैन। महिलाहरूलाई नेतृत्व विकास पनि विकास हो, महिलाहरू कमसेकम बोल्न सक्ने हुनुभएको छ। अरू कार्यक्रमहरू पनि गर्नुभएको छ, सिपमूलक कार्यक्रम गर्नुभएको छ, कतिपयले आयोजनको कार्यक्रमहरू गर्नुभएको छ। हामीले कार्यक्रम दिएर कतिपय महिलाहरूले त्यसलाई एकदम रोजगारमूलक बनाएर कसैको हात थाप्न नपर्ने गरी आफ्ना छोराछोरी सम्मलाई जिम्मेवारी वहन गर्ने कार्यक्रमहरू पनि गरिराख्नु भएको छ। त्यसकारण यो महिला लक्षित कार्यक्रमहरू चाहिँ काट्नु हुँदैन, यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ भन्ने मैले चाहिँ विशेष गरी यो माग गर्दै आएको छु र कुरा पनि उठाउँदै होइन। महिलाहरू एकत्रित हुनुहोस्, महिलाहरू एकत्रित भएर आउनुहोस्, राम्रो कार्यक्रम लिएर आउनुहोस्। 1 लाख 2 लाखको कार्यक्रम भन्दा पनि अलिकति उद्योग चलाउने हिसाबले एक वडा एक उद्योग भन्ने हिसाबले 20-25 लाखको कार्यक्रम हामी बरु दिन्छौँ। त्यसलाई दर्ता गरेर राम्रोसँग त्यसलाई उकास्ने, महिलाहरूको जीवनको स्तर उकास्ने। अब अहिले महिलाहरू साना युवाहरू त उनीहरू रोजगारीमा गइहाल्छन्, घर बसेका महिलाहरू भनेको पक्कै पनि 40को एराउन्डका महिलाहरू हुनुहुन्छ। उहाँ महिलाहरू चाहिँ घर बस्दाखेरि एक त समय को सदुपयोग नहुने, अर्को त आय आर्जनको बाटो चाहिँ ठ्याक्कै नहुने हुँदाखेरि उहाँहरूलाई समेट्ने गरी सबैजना महिलाहरू एकत्रित भएर यो 20-25वटा समूहभन्दा पनि 3-4वटा समूह बनाएर आउनुहोस् र हामी यसलाई चाहिँ कसरी सम्बोधन गर्नुपर्छ त्यसरी सम्बोधन गरेर महिलाहरू सबैजनालाई राम्रोसँग जीवनस्तर उकास्नको लागि सिपमूलक र आयमूलक कार्यक्रमहरू अगाडि बढाउने प्रतिज्ञा पनि प्रतिबद्धता पनि गर्छौँ भनेर हामीले भन्दै आएका छौँ र गर्छौँ पनि। विकासका कार्यक्रमहरू त हामीले गर्दै आएका छौँ, सबै वडा जनप्रतिनिधिहरू मिलेर विकासका कार्यक्रममा कुनै पनि छैन। गत वर्ष गरेको काम यसपालि पनि गरेका छौँ, त्यसलाई कुनै छैन। शिक्षाको क्षेत्रमा पनि हाम्रो वडा नम्बर 11मा चाहिँ 74 सालमा एउटा एक वडा एक विद्यालय अन्तर्गत नगरपालिकाकै निर्देशनअनुसार हामीले एउटा विद्यालय खोल्यौँ। त्यो विद्यालय चाहिँ नगर प्रमुख नै त्यही हुनु, उही नगर प्रमुख हाम्रो दोहोरिनु भएको छ, तर त्यो नगर प्रमुख आफै आएर रिबन काटेर उद्घाटन गर्नुभयो। 79 सालमा हामी चुनाव जितेर आइसकेपछि चाहिँ हाम्रो विमति हुँदा हुँदै पनि यो चाहिँ कार्यपालिकाबाट एउटा सिफारिसको भरमा बन्द गरियो। यसमा चाहिँ मेरो एकदम आपत्ति छ, किनभने सबैजना सार्वजनिक विद्यालय भनेको हाम्रो वडामा छैन। सार्वजनिक विद्यालय नहुँदाखेरि सबैजना सक्षम छन् भन्ने छैन, बोर्डिङ स्कुलमा मात्रै राम्रो पढाइ हुन्छ भन्ने छैन। सार्वजनिक विद्यालय हुनुपर्छ, यो विद्यालय फेरि पनि जसरी पनि खोल्नुपर्छ। एकदम यो चाहिँ हामीलाई हेपेर उसमा वडामा हामीलाई नगनेर वडाको सिफारिस बिनै लग्यो, वडाको निर्णय बिना नै लग्यो। यसमा चाहिँ मेरो घोर आपत्ति छ र हामी तिनजनाले चाहिँ यसमा एकदम आपत्ति जनाएको अवस्था छ। यसमा चाहिँ हामी अब अर्कोचोटि निर्वाचन भएर आए पनि हामीले यो वडा नम्बर 11मा शिक्षा फेरि पनि हामीले विद्यालय, सामुदायिक विद्यालयको चाहिँ स्थापना गर्छौँ। खोलेको विद्यालय त्यो 80।